बिन्दु विकको यो अवस्थामा चाहिँ यसरी पत्रकार भेटघाट कार्यक्रम राख्नु भएको छ। दिदीलाई मैले प्रश्न गर्न चाहेको, जस्तो आफू पनि बिरामी थिएँ होइन, त्यसैले भन्नुभएको छ, योभन्दा अगाडिको घटनाहरूमा भनौँ न विभिन्न खालका घटनाहरू जो अप्ठ्यारोमा परेका थिए त्यहाँ पनि बिमा कुमारी दुरा पुगेको थियो कि थिएन होइन, बिमा दिदी चाहिँ कसरी जानुभएको थियो, यो बारेमा अलिकति आज यहाँ आउने सिचुएसन र हजुरलाई चाहिँ स्टेजमा हामीले हेरिरहँदाखेरि हजुरको अनुहार एक्सप्रेसन चाहिँ हामीले एकदमै एकदमै नर्भस र यहाँले आँसु नै झार्नु भएको थियो, त्यो हामीले क्याप्चर गरिरहेको थियौँ। दिदी यो विषयमा भनिदिनुहोस् न।
यो विषयमा मैले भनिरहनु पर्दा भन्ने सबैलाई यो पीडाकै चिज हो भन्न चाहेँ होइन। अनि अरू ठाउँहरूमा तपाईँ आफै जानुभएको थियो कि के हो भन्ने कुरोमा केही सहयोगको विषयमा भन्नुभयो होला भाइले होइन, सोध्नुभयो होला। यो अहिलेको मिडियाहरूले गर्दाखेरि धेरै नै सजिलो भयो। मैले युट्युबहरू धेरै हेर्ने गर्छु अनि धेरै दुःख देख्छु। अब के गर्ने, मन छ धन छैन भने जस्तै हो। अनि मैले त्यो दुःख हेर्दाखेरि अब आफूले सम्पर्क, आफू त्यही ठाउँमा नपुगे पनि सम्पर्क गर्ने केही नम्बरहरूबाट मैले कुनै ठाउँमा कसैलाई सहयोग गरेको छु, धेरै थोरै आर्थिकै कुरा आउँछ। र आज म अलिकति यो अबझट छ, भाइले हिजो मात्रै प्रकाश भाइले म्यासेज गर्नुभयो र दिदी आइदिनु भयो भने भन्नुभयो र जाऊँ न त मेरो फुर्सदै छ भनेर म आएको मात्रै हो तर्फबाट प्रकाश भाइसँगबाट।
भनेपछि एउटा कार्यक्रममा जाँदाखेरि आउने रकम दिन भन्नुभएको दिदीले?
हजुर, यो दसैँ अगाडिको एक दिनको कार्यक्रम जहाँ पर्छ आयोजकहरूले जति दिनुहुन्छ त्यो चाहिँ मैले खाँदिनँ भन्न चाहन्छु। म एक छाक नखाम्ला बरु।
एउटा कार्यक्रममा गएको चाहिँ बिन्दु विकको लागि चाहिँ सहयोगको लागि दिदीले छोड्दै हुनुहुन्छ है।
हजुर
दिदी थोरै अलिकति मलाई हजुरको पर्सनल कुराहरूमा पनि अलिक जान्न मन लागेको चाहिँ बिरामी भएको थिएँ, मेरो यस्तो भएको थियो भनेर त्यो विषयमा बोल्न मिल्छ भन्ने मात्र भनिदिनुहोस्।
मिल्छ, म बिरामी हो, मैले औषध खाइरहन्छु, एउटा नसा र यो घोप्रोको खाइरहन्छु। घोप्रोको चाहिँ खाएर पनि नहुने, अपरेसन गर्दा पनि नहुने भएर होला डक्टरले अलि लुकाइरहँदो रहेछ होइन, तर आफूलाई थाहा हुन्छ।
यो कारणले जुन हजुरको समस्याको कारणले गर्दाखेरि गीत गायनमा चाहिँ अवरुद्ध भयो कि भएन अथवा कति समय त्यो कारणले तपाईँ गाउन छोड्नुभयो अथवा के, यो बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
भयो। यो बिरामी हुँदाखेरि गाउन चाहिँ तपाईँहरूले यो सबैले अहिले त सजिलो छ, युट्युबहरूमा हेर्नुहोस् कुनै बेलाको मेरो आवाज कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो अहिले अलिकति परिवर्तन भइराखेको छ। म अलिकति ठिकै छु जस्तो लाग्छ, तर धेरै चाहिँ हुलहालमा त्यस्तोमा बस्ने र गर्मीमा बस्ने चाहिँ मेरो अलिकति समस्या देखिन्छ। तर म तन्दुरुस्तै छु भन्ने मलाई लाग्छ। शरीरले दुःख दिए पनि मनमा चाहिँ शान्ति छ होइन। यो रोग भनेपछि चाहिँ मन शान्ति भयो भने त्यसै शान्ति हुन्छ जस्तो लागिरहेछ मलाई होइन। त्यो भएर यो रोग बहिनीलाई मात्रै होइन, भोलि एउटा तलमाथि अघि पछि जाने हो सबै नै, भोलि म पनि के हुन्छ भन्ने थाहा छैन कि, एउटा त्यो नाम मात्रै हो कि जस्तो लाग्छ मलाई त्यो रोग भनेको चिज। एउटाको नाकमा होला, एउटा मुखमा होला, एउटा अब मृगौलामा आयो होइन, कसैको चाहिँ औँलामा होला, हात खुट्टामा होला, त्यही नै हो। म यो भन्न चाहन्छु।
यो आज अब यस्तो समस्या भनौँ न उहाँलाई बिन्दु विकलाई समस्या परेर यहाँ आएको छ। अलिकति दिदीको यो समस्या र गीत सङ्गीतसँग अलिकति जोडेर कुरा गर्दाखेरि दिदीले प्राय विरहको गीतहरू होइन, एकदमै चर्चित बनेका गीतहरू जति पनि विरहका छन् होइन, अप्ठ्यारोमा परेको र असजिलोमा परेको अवस्थामा नारीको पीडा पनि बोकेका गीतहरू धेरै चर्चित छन्। दिदीको पछिल्लो समयका गीतहरू सबै नै चर्चित छन्। दिदी खास यस्तै गीतहरू गाउनुको कारण के होला? बिमा दिदीले यस्तो गीत किन गाउनुहुन्थ्यो भनेर हामीले जिज्ञासा राख्यौँ भने दिदीले के भन्नु?
यही भनिरहँदाखेरि मलाई हिजो भगवान्ले त यस्तै गीत मात्रै गा भनेर दिएको होला भन्न चाहन्छु म त। मलाई त्यस्तै आउँछ, रचनाकारहरूले त्यस्तै दिनुहुन्छ होइन। अब यहीँ साथसाथै भाइ हुनुहुन्छ भगवान भाइ, भगवान भाइको जति पनि शब्दहरू बिरहकै शब्दहरू, फेरि भाइको भाका एकदम अप्ठ्यारो मैलाई लगाउनुहुन्छ भाइले, त्यो फेरि सिकिसकेपछि मलाई एकदम सजिलो लाग्ने त्यो भाका। अनि त्यस्तै रचनाकारहरूले त्यस्तै दिनुहुन्छ। अब आफूलाई पनि मनपर्छ र दुःख भनेको आफ्नो मात्रै होइन, सबैको दुःख मेरै लागि हो जस्तो लाग्छ फेरि मलाई।
भगवान दाईसँगको कुरा भनौँ न, भर्खरै भन्नुभयो नि, अहिले अब दाई नेपाल आउनु भएको छ, अमेरिकाको बसाइबाट नेपाल आउनु भएको छ, नेपालमा समाजसेवामा लाग्नु भएको छ। मैले बिमा दिदीलाई नै सोधेँ, अहिले फेरि नयाँ गीत भगवान दाईले अप्ठ्यारो गीत पार्नु भएको छैन?
होइन, मैले भनिसकेँ एउटा गीत गाउनलाई म 2 घन्टा स्टुडियोभित्र बसेँ होला, त्यो गाउन नसकेर त्यो ब्याक भइरहेछ।
के योजना
अर्को अनि भाइले सजिलो यो गाउनु दिदी भन्नुभयो, त्यो कसलाई गाउने मनमा दिने थियो होइन। अनि दिदीलाई अब रित्तै निकाल्नु भएन भन्ने सोचले होला भाइले मलाई यो गाउनुहुन्छ त भन्नुभयो। राजुले गाउँदै थियो, राजुले गाउँदा मैले त्यो भाका नै सिकिसकेको थिएँ र त्यो सजिलो भयो, गाएको छु। त्यो अप्ठ्यारो भएको चाहिँ अझै ब्याक नै छ भाइ, गाएकै छैन मैले।
अहिले पनि?
हजुर हजुर।
अब यता भगवान दाईसँग गएँ है।
हजुर
दाई, तपाईँले पहिलाको भनौँ न, पहिला पनि दाईले एउटा गीत गाएर बाहिर जानुभयो, त्यसपछि गीतले अपार सफलता प्राप्त गर्यो र फेरि नेपाल रिटर्न हुनुभयो होइन।
हजुर हजुर
त्यसपछि पनि पछिल्लो समय यहाँले गरेका गीतहरू सबै प्राय गीतहरू हिट छन् होइन।
हजुर।
भगवान भण्डारीलाई नचिन्ने त बिरलै होला। र अहिले एकदमै अब लोकसङ्गीत भनेको हाम्रो मौलिकता हामी सबैले सुन्छौँ।
लोकगीतमा रुचि राख्नेहरूले। हजुर
अहिले अमेरिकाको बसाइ अनि नेपालमा आउनु भएको छ, फेरि गीत सङ्गीतमा पनि त्यति नै नजिक हुनुहुन्छ।
हजुर।
दाइ, यो घरिघरि अब अमेरिकालाई पुरै विराम लगाएर नेपाल फर्किनु जस्तो हुँदैन
म त्यही फर्किने क्रममै छु। अहिले पनि त्यही व्यवस्थापनको लागि अब केही कुराहरू एकैचोटि फर्किन गाह्रो हुन्छ, बच्चाहरू फेरि उहाँ पढ्दैछन्, उनीहरूलाई पनि त्यो त्यहाँ सेटल हुने एउटा प्रोसेस मिलाउनुपर्छ। त्यस कारणले अलिकति 1-2 वर्षपछि, 2-3 वर्ष भनौँ न, त्यसपछि म फर्किने प्लानमै हो। त्यही क्रममा मैले आज हाम्रो लालबाबु पण्डितजीसँग पनि कुराकानी भएको थियो। उहाँहरूले धेरै गाली गर्नुहुन्छ बाहिर बस्नेहरूलाई, त्यस कारणले उहाँसँग छलफल भएको थियो र म फर्किने नै हो। मैले यहीँ जोड्न चाहेँ, लालबाबु पण्डितजीलाई मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँले गाली मात्रै गर्नुहुन्छ विदेश जानेहरूलाई अनि फर्किने वातावरण चाहिँ मिलाउनुहुन्न, जस्तो अहिले म काठमाडौँ आउँदा पनि हिलो धुलो मैलो जहिले पनि गर्छौँ मात्रै भन्नुहुन्छ, किन गर्नुहुन्न भनेको तपाईँ विदेश जानुभयो भन्नुभयो कि। अनि मैले मेरो उहाँलाई क्वेसन, म गएको भएर तपाईँले विकास नगरे हो, यहाँ केही नगरे हो भनेर मैले प्रश्न राखेको थिएँ। र म पनि फर्किन्छु धेरै, हामी सकेसम्म अब जस नेपालमा सेटल हुन सकिन्छ भने र केही गर्न सकिन्छ भने हामी सबै फर्क्यौँ भन्छु म साथीभाइलाई। अब म त्यहाँ गइसकेँ, त्यस कारणले बच्चाहरू पढाउन सुरु गरिसकेको कारणले 2-3 वर्ष म त्यहाँ बिताउनै पर्छ, त्यसपछि म नेपाल नै फर्किने हो, यहीँ नै निरन्तरता दिन्छु, साथ स्वरले समयले साथ दिएसम्म।
रमाउनु। समाजसेवामा पनि लाग्नु भएको छ पछिल्लो समय होइन, नेपाल आउने बित्तिकै धेरै समाजसेवामा पनि लाग्दै हुनुहुन्छ र यस्तो प्रोग्रामहरूमा पुगिरहनु भएको छ।
हजुर
अब मैले थोरै दाइले भन्न मिल्नेसम्म भयो भने पछिल्लो समय जुन टेलिभिजन प्रस्तोता रवि लामिछानेको घटनामा पनि दाइ त्यहाँ पुग्नुभयो, त्यहाँसम्म पुगेर भेटघाट पनि गर्नुभयो होइन, र अहिले फेरि पछिल्लो समय ती घटनाहरू पनि आएको छन्, यसलाई कसरी हेर्नु भएको छ थोरै भनिदिन मिल्छ?
हजुर हजुर हजुर।
यो अलिकति पोइन्टभन्दा बाहिर गयो कि
होइन, ठिकै छ, मेरो तर्फबाट भन्ने कुरा त म भन्दा केही फरक पर्दैन होइन। मेरो रवि लामिछाने उहाँ चाहिँ मेरो साथी हो, अमेरिका बस्दा पनि हामी सँगै कार्यक्रममा हिँड्ने, सँगै बस्ने, खाने गर्थ्यौँ होइन। त्यस कारणले मैले उहाँ जेल पर्दाखेरि मलाई एकदम दुःख लाग्थ्यो। जेलभन्दा पनि यहाँ हिरासतमा पर्दाखेरि मलाई एकदम दुःख लागेको थियो। र म आउने बित्तिकै आएकै दिन सम्पर्क गरेँ, कता हुनुहुन्छ भनेर। उहाँको आफ्नो मोबाइल रहन्छ, अनि त्यति बेला उहाँको मोबाइल चलाउन दिएको थिएन अरे, अरू माध्यमबाट सम्पर्क गरेर अनि आउनुहोस् भन्नुभयो उहाँले, गएँ। तर एकदमै धेरैजना भेट्न चाहनु भएको रहेछ, त्यस कारणले मैले उहाँलाई केही समय भेटेर फर्केँ। र उहाँको विषयमा कुरा गर्दाखेरि उहाँका यो जस्तो सामाजिक अभियानमा उहाँको नराम्रो पक्ष मैले कहिले पनि देखाएको छैन होइन। एउटा पूर्वाग्रही हिसाबले हो वा किन हो, अथवा भित्र उहाँले गल्ती गर्नुभएको छ कि त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर उहाँको योगदान जुन पछिल्लो समयमा पत्रकारिताको माध्यमबाट योगदान गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम सराहनीय लाग्छ मलाई होइन। त्यही कुरा पनि धेरै अब कति साथीहरूले विरोध गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो पछिल्लो केसमा चाहिँ म बोल्न चाहन्न, के छ अब त्यहाँ भित्री धेरै रहस्यहरू होला, तैपनि त्यो पक्राउ गर्ने क्रममा प्रक्रिया अलिकति पुगेन भन्ने मलाई लाग्छ। र उहाँले गरेका कामहरू चाहिँ म एकदम सराहनीय नै छन्। म उहाँहरूको कामप्रति एकदमै आभारी पनि छु। उहाँलाई एउटा साथीको हिसाबले धन्यवाद पनि दिन चाहन्छु, त्यत्रो साहस गरेर नेपालमा चाहिँ आफूले तहल्कै मचाउनु भएको छ होइन। त्यही नै हो।
दाइ, अब अघि दाइ, अब गीत सङ्गीतमा अलिकति थोरै के जोड्न चाहेँ भने अहिले पछिल्लो समय जस्तो समाजसेवाको नाउँमा होइन, जस्तो कसैले सहयोग गर्ने नाउँमा चाहिँ हामीले कलाकारहरूलाई त्यहाँ पुग्ने सहयोग गर्ने गरेको देख्छौँ, तर त्यसको पछाडि चाहिँ के हुन्छ भने त्यहाँनिर सहयोग गरेँ भनेर फेरि आफ्नो नयाँ गीत आउँदै गरेको इन्फर्मेसन प्रमोसन टाइपले पनि त्यस्तो गरेको देखिन्छ कि दाइ, के भन्नुहुन्छ यो विषयमा?
हजुर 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 हजुर। होइन, अब ती कुराहरूलाई मैले कमेन्ट कम्प्लेनहरू गर्नु मिल्दैन होइन। मैले आफूले चाहिँ गरेको छैन होइन। अब कसरी गर्नु भएको छ, कस्तो अवस्थामा हुन्छ त्यो, अब केही गरिसकेपछि आफूले पनि आफ्नो कुनै न कुनै माध्यमबाट मैले पनि मेरो गीतहरूको एडभर्टाइज गर्न सक्छु कि भन्ने हुन्छ ठाउँहरू भएसम्म होइन। त्यो अवस्था मौका परेको बेलामा गर्नुभयो भने मैले त्यसलाई अन्यथा लिन्न।
अब अहिले बिन्दु विकको चाहिँ सहयोगको लागि यसरी आउनुभयो होइन, र अब एउटा अप्ठ्यारोमा परेको नेपालीलाई होइन अब विदेशमा पसिना चुहाएर कमाएका देशमा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ होइन।
हजुर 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 हजुर
र यस्तो घटनाहरू त धेरै छ, तर आज हामी एउटा बिन्दु विकलको चाहिँ समस्यामा छौँ।
हजुर।
यति बेला कसरी अगाडि बढ्नु होला? हजुर त देश विदेश घुम्नु भएको, विदेशमा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, हजुरसँगका सहयात्री समकक्षी सबै अमेरिकामा हुनेदेखि लिएर विदेशमा हुनेहरूलाई चाहिँ दाइले अनुरोध गरिदिनुहोस् न बिन्दु विकको लागि,
पक्कै पनि उहाँ दुईजना छोराहरू श्रीमानले अहिले छोडेर जानुभएको, सम्पर्कमै नरहनु भएको अवस्था, माइतीहरूले सहयोग गरिरहनु भएको अवस्था, दुईवटै मृगौला फेल। हामी नेपालीहरूको परिस्थिति चाहिँ आफूले यो मृगौलाको समस्या भनेको हामी हाम्रो हैसियतले आफै उपचार गर्न सक्ने हुँदै हुँदैन, कसैको पनि, उहाँको मात्रै होइन, हाम्रो कसैको पनि आफै उपचार गरेर त्यो समाधान गर्न धेरै गाह्रो हुन्छ। हाम्रो हैसियतले भ्याउँदैन। त्यस कारणले सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ सहयोगी मनहरू, नेपालीहरू जहाँ भए पनि अलिकति थोरै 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 छुट्याउनु भयो भने जति सकिन्छ आफ्नो गक्ष्य अनुसार सबैले बहिनीको लागि सहयोग गरिदिनु भयो भने बहिनीले पुनर्जीवन पाउनुहुन्छ र यो पुनर्जीवनको लागि सबैले सहयोग गरिदिनु होला भन्ने म सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र म आफ्नो तर्फबाट पनि जति सक्छु म अहिले पनि 5000 गरेँ, त्यसपछि पनि मैले केही सकेँ भने साथीभाइसँग उठाएर गर्ने प्रयास गर्छु र सबैले सहयोगी मनहरूले चाहिँ एकदम भित्रैदेखि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र सायदै यहाँहरूले अब एकाउन्ट क्रिएट गर्नुहुन्छ होला त्यसको लागि होइन, र त्यसैमै अब के माध्यम के गर्नुहुन्छ अब यहाँहरूले, केही यो प्रावधान होला, केही गर्नुहुन्छ होला, कुन प्रोसेसमा जानुहुन्छ होइन,
त्यसमा हेल्प गर्नुहुन्छ।
त्यो प्रोभिजन अनुसार यहाँहरूले हेल्प गरिदिनु होला भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
अब
भवान दाइ, भवनजीलाई बोल्नु के छ?
सोध्नुहोस्।
ए, लामो समयको अन्तरालपछि नेपाल भित्रिनु भएको छ।
हजुर।
यहाँले छोडेर जाँदाखेरिको अवस्था साङ्गीतिक क्षेत्र र अहिले आएपछि यहाँले देख्नुभएको अवस्था कतिको अन्तर पाउनु भएको
गीत सङ्गीतहरू चाहिँ पहिला पनि कोही राम्रा, केही नराम्रा, केही अति कर्णप्रिय, कोही विकृति ल्याउने खालका, हिट मात्रै हुने खालका पहिला पनि थिए, अहिले पनि त्यस्तो छ। त्यसमा चाहिँ त्यति धेरै फरक भयो जस्तो लाग्दैन मलाई। तर यो प्रविधि चाहिँ अत्यन्तै आकाश जमिनको फरक भयो।
ओके,
प्रविधि चाहिँ अहिले डिजिटलमा गयो, त्यतिखेर अडियो थियो, त्यतिखेर चाहिँ धेरै पैसा कमाउन सकिन्थ्यो। अडियो बेचियो भने, गीत चल्यो भने पैसा कमाउन गाह्रो थिएन। अहिले चाहिँ गीत चले पनि त्यो पैसा फर्किन धेरै गाह्रो रहेछ, गाह्रो छ।
मैले थोरै
बिमा दिदीलाई एउटा जोडिहालौँ। दिदी, अब तपाईँ जस्तो एउटा स्रष्टा जसले देशका लागि साङ्गीतिक क्षेत्रमा धेरै योगदान गर्नुभएको छ, यस्तो स्रष्टा बिरामी हुँदाखेरि यस्ता स्रष्टाहरूको सम्मानका लागि भनेर राखिएको खोलिएको सङ्घ संस्थाहरू र नेपाल सरकारले कतिको सहयोग गर्दो रहेछ, हजुरले केही पाउनु भएको छ त्यस्तो?
यो स्रष्टाहरू भन्ने नाम चाहिँ निकै छ होइन, यो जनताले राखिदियो कि सरकारले राखिदियो त्यो पनि थाहै छैन मलाई त। र सहयोग भन्नेमा र संस्था भन्ने कुरो पनि म व्यक्तिहरू चिन्छु यो संस्थामा छ भन्ने, तर संस्थाले के गरिरहेछ भन्ने कुरो म संस्थासँग नजिक छैन।
भनेपछि स्वास्थ्य स्थिति खराब हुँदाखेरि वरिष्ठ गायक गायिकाहरूलाई आर्थिक रूपमा गाह्रो पर्दाखेरि सहयोग गरिदियो।
वरिष्ठ, मैले कुरा काटेँ, वरिष्ठ भन्ने के हो? त्यहाँ के जोखेर जोखिन्छ कि त्यो नाम मात्रै हो कि होइन? त्यो वरिष्ठले केही चिज पाउँछ? मैले तपाईँहरूलाई सोध्न चाहन्छु यो चाहिँ मैले केही पनि थाहा छैन। मैले एउटा हिजो मैले पनि यही सबैले भन्दै आइराखेको वरिष्ठ भनेको भएर मैले एउटा तपाईँको राम थापालाई वरिष्ठ सङ्गीतकार भन्न चाहन्छु।
वरिष्ठ गीतकार सङ्गीतकार गोपाल योन्जनलाई भन्न चाहन्छु, मैले त्यसरी मान्छु, अरूले भनेको बापत वरिष्ठ भन्न चाहेँ। तर उनीहरू मर्दाखेरि हिजोको मरण कस्तो भएको थियो, राम थापा मर्दाखेरि एउटा स्ट्रेचरमा उचालेर लगेको हामीले पशुपतिमा, त्यो के हो? त्यो केही पनि छैन। वरिष्ठ कोहीले पनि नभन्नुहुन्छ। त्यो त्यहाँ चाहिँ के छ कि त्यसको मान्यता के हो मलाई नै थाहा छैन, कसले दिएको हो त्यो मलाई थाहै छैन अहिलेसम्म।
जुन सम्बोधन गरिएको छ त्यो सम्बोधनको मान्यता छैन।
जे होस् राज्यले नहेरेको भनौँ न यस्ता समस्याहरूलाई राज्यले नहेर्दाखेरि पनि विभिन्न कला क्षेत्रमा लागेका होइन, विभिन्न क्षेत्रमा लागेका त्यस्ता सामाजिक अभियन्ताहरूले सहयोग गरेका छन् भन्नुभयो। दिदीको हरेक भाषाहरूमा बोलीहरूमा चाहिँ एकदम फ्याक्ट के भन्न खोजेको त्यो नबनाइकन बोल्नुहुन्छ दिदी होइन?
किन बनाउने भएको कुरो भन्ने हो।
हो, अहिले पनि मैले भन्न खोजेको के भने
मैले कुनै पनि बनाएको कुरो मैले कहिले पनि मलाई त्यस्तो कुरो भनेको थाहा छैन। तपाईँले सोधेको कुरो भनिदिएँ मैले।
दिदीले त्यो अहिले चाहिँ जस्तो बिन्दु विकको लागि होइन दिदी, अब जस्तो अहिले दिदीले भनिहाल्नुभयो, अब यो कसले भनेको भने जस्तो कि मानिस समस्यामा परेको छ, तर यहाँ जनताहरू नेपाली नागरिकले नै अथवा विदेशमा श्रम गरेर रगत र पसिना बगाएका दाजुभाइले पठाएको रकमले चाहिँ सहयोग भइरहेको छ, तर राज्यले त्यहाँ सिधा सम्पर्क छैन, राज्यले सहयोग गरेको छैन।
यो 72 सालको घटना छ भुइँचालोको होइन, भूकम्पको। कति चाहिँ बाहिरबाट कति चाहिँ आएर तपाईँहरूकै मिडियाबाट कति पाउरोटी कुहेको होइन, कति चाहिँ त्यो के भन्छ जस्ता पाता चाहिँ कसो घरमा गएर थुप्रेको। मैले एउटा समाचारै पढ्ने त हो, मान्छे सुन्ने त हो, देखेको त छैन है। तर एउटा बाटो बाटोमा त्यो के भन्छ त्यो तिरपालहरू लाँदाखेरि बाल्टीहरू लाँदाखेरि बाटोमै छोपेको चाहिँ मैले देखेको छु जनताले कि। म घर गइरहेको थिएँ उता पश्चिम सांसदहरूले गाडीमा लिएर जाँदा एउटा उनीहरूले पठाएको गर्दाखेरि त एउटा त्यो पिकअप भ्यानमा त्यसरी गर्दा पुरा चाहिँ त्यो धादिङको उता पुरा बाल्टी यता लड्यो है, त्यो तिरपाल कता खोसियो, त्यो कहाँ पुऱ्याउनु लगेको थाहा छैन।
सांसदहरूले लिएर जाँदाखेरि जनताले चाहिँ
त्यो किन भन्दाखेरि हामी भोको थियौँ होइन, हाम्रो घर थिएन। अब त्यहाँ त भोकोले पो खोस्यो त, नभोकोले त खोस्न गएको छैन नि। तर कतिसम्म पाल कुयो, कतिसम्म त के भन्छ त्यो जस्तापाता कहाँ कुहियो, बाहिरबाट आएको कहाँ गयो। म आफैले एउटा मिडियालाई फोन गरेँ, म सहयोग गर्छु फलाना जिल्लामा भन्दाखेरि, अनि हामीबाट हुँदैन दिदी, के अरे सिडिओ कार्यालयमा दर्ता गर्न जानुपर्छ भन्ने जस्तो कुरा गर्यो। सिडिओ कार्यालयमा दर्ता गऱ्यो भने त किन दर्ता गर्ने, म त तपाईँ भएको छ भने तपाईँलाई डाइरेक्ट दिन पाऊँ न सहयोग गर्नेहरूले, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हाम्रो राज्य भनेको कहाँ छ थाहा छैन मलाई। राज्य भनेको के? राज्य त राज्य नाम त सुनेको छ, मान्छे पनि चिनेको छ। अहिले यस्तो पीडित छ नि, उसको कसैले नि हेरेको छैन। जान्छ कति करोड कहाँ अरे, कति करोड सिङ्गापुर, कति करोड चाहिँ अमेरिका, कति को जान्छ उनीहरू जा। म एउटा कुरो भन्छु, महोत्सवमा म सेम छु। महोत्सवमा एउटा यो अहिले गत साल के अरे रुकुमको कान्छी जिल्ला भन्ने ठाउँमा गएको म, त्यहाँ चाहिँ एउटा माननीयज्यू एउटा भनौँ न जानुभयो हेलिकप्टरमा, 10 लाखको कुरा गरे आयोजकहरूले। मैले उनीहरूसँग सोधेँ, यो 10 लाख तपाईँहरूले के अरे के भन्छ महोत्सवले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो त्यो 10 लाख हेलिकप्टरमा गएको भन्दाखेरि सरकारले बेहोर्ने अरे। सरकार, त्यो सरकारले 10 लाखको हेलिकप्टर चढेर जाने, त्यो 10 लाख चाहिँ दुखी गरिबलाई दिए कस्तो हुन्थ्यो ल भन्नुहोस्। हामी कसरी गइरहेको छ गाडीमा त्यस्तो बाटो, हामी गएर मनोरञ्जन दिने अरूलाई, हामी जम्मा 10,000 5,000 दिन्छ हामीलाई ल भन्नु। त्यो 10 लाख त्यहाँ अरू दुखी गरिबलाई दिए हुन्छ, त्यो बाटो बनाए हुँदैन, एक दिन सर र हेलिकप्टरमा जाने ल भन्नुहोस् त के छ त्यहाँ, के गर्ने हामीले, के छ र हाम्रो हातमा केही पनि छैन।
जे होस् अहिले कलाकारले आफूले कमाएको रकम यसरी व्यक्ति व्यक्तिलाई होइन अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्नु परेको छ।
हामी जनता धेरै, जनताहरू धेरै सोझो, जनताहरू धेरै मनकारी भएकोले तपाईँ कृष्ण ओलीलाई कति पैसा आयो होइन, उसलाई आयो भनेर रिस गरेको होइन, धन्यवाद छ। विदेश जाने दाइ भाइ दिदीबहिनीहरू, तपाईँको सबभन्दा सुख भनेको भारत र नेपालीलाई धेरै सुख छ। एकजनाको कमाइले अहिले हामी यसरी बस्न पाउँछौँ विदेश गयो भने। तपाईँको भारत र नेपालदेखि अर्को देश जानुहोस्, त्यहाँ 5 मिनट 5 सेकेन्ड कसैसँग बोल्न पाए मरिजाउँ। तपाईँको टिफिनमा भात लिएर जान्छ काम गर्नलाई, लाउने सहनी जान छचुरी कहिले भेटेको हुँदैन। अब लाउने दिनमा गएको छ भने सहनी रातमा, सहनी रातमा गएको छ भने लाउने दिनमा ड्युटीमा, त्यसरी कमाइरहेछ र पनि उनीहरूले सहयोग गरेछ। विदेशमा गएको दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूले पनि आफ्नो परिवारलाई हाई सुखारी पालौँला भनेर गएको हो होइन। हामी कसरी हुर्क्यो होला, हाम्रो बाबाले कसरी हुर्कायो होला, म त्यो भन्न चाहन्छु। राज्य भनेको छैन, मेरो लागि छैन, मेरो लागि होइन, जनताकै लागि छैन। अहिले कत्रो घटना भयो तपाईँको, रवि लामिछाने धेरै गलत छ, छ कि छैन भन्नुहोस् त?
धेरै गलत छ।
राज्यको लागि
भनिदिनु नि दिदी कसरी?
कसरी होला के भन्नुहुन्छ ल भन्नुहोस्। म अझै अलि दिन बोल्दिनँ, अलि समय बोल्दिनँ। रवि लामिछाने धेरै गलत छ। किन कसले कति खायो, कसले कहाँ खायो भनेर झ्याप झ्याप समाइरहेछ त उसले, त्यो मान्छे निक्लिरहेछ त। त्यस्तैलाई अब खोरमा जानुपर्छ। ल भन्नुहोस्, हाम्रो देश कसरी चलिरहेको छ अहिले। मलाई मेरो पनि एउटा केही, मलाई पनि एउटा समस्या छ। म जति ठाउँमा गएँ वकिलले चल्नुपर्छ भन्छ, वकिल लिएर जाँदाखेरि होइन फलाना ठाउँमा जानुपर्छ भन्छ। यहाँ कसरी चलेछ नि यो देश, हाम्रो देश
सिस्टमका कुरा गरिदिएर दुःख दिन्छन् उनीहरू, सिस्टममा चल्दैनन् होइन,
यस्तो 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 कि तपाईँको यस्तो। अब एउटा अफिसमा जाऊँ, निवेदन लेखा भन्छ, कहाँ भन्छ, ऊ त्यहाँ जाऊ भन्छ, फलानालाई भन्छ। एउटाले कति ए म लेख्ने हो आन्टी, आन्टी निवेदन लेख्नु छ भन्छ, आउँछ। विदेशमा त्यस्तो हुँदैन, त्यो तिनीहरूले बुझेर आएको छ त, किन दुःख दिन्छ जनतालाई?
अब
म चाहिँ एकदम कसैको चाहिँ भरमा हिँड्ने मान्छे होइन। म यसरी भन्छु, म कलाकार पनि होइन, एउटा गाउँको चाहिँ एउटा चेली हो, यो देशको जनता हो म। जनता र म बराबर छ भन्ने म चाहन्छु। बिमा कुमारी दुरा गायिका हो भनेर नभन्नुहोस् तपाईँहरूले। के छ गायिकाको प्रमाण?
जे होस् राज्यले त्यो खालको चाहिँ वातावरण
व्यवहार गरेका छ।
व्यवहार गरेका छैन।
सिर्जना गरेको छैन कि कलाकारलाई म कलाकार हो भनेर गर्व गर्न लायक बनाएको छैन, त्यो कुरो गुनासो।
जसले संस्था खोल्छ, जसले चाहिँ ऊ गर्छ, त्यतै हिँड्ने हो सबै। त्यही हो राम्रो, अरू छैन।
बिमा दिदीलाई मैले एउटा कुरा सोध्न चाहेँ। जस्तै देश विदेशमा अन्य कलाकारहरूको संस्था हुन्छ, अब हाम्रो नेपालको कलाकारको स्थिति र अन्य देशको कलाकारको स्थिति धेरै फरक छ। के हाम्रो कलाकारमा यस्तो दुःख पर्दाखेरि हेर्ने संस्था कुनै छैन? तपाईँको नजरमा कोही छ कि?
संस्थाहरू भनेको चाहिँ त्यो व्यक्ति व्यक्तिले खोलेको भएर व्यक्तिहरू हामी जस्तै जनताहरू तिनीहरू सरकारपट्टि नजिक छ भन्नु म चाहन्न। हामी व्यक्ति व्यक्ति जस्तैले संस्था खोलेकोहरूले उहाँहरूले धेरै सम्मान दिनुहुन्छ। उहाँहरूकै आयोजनामा हामी कार्यक्रममा विदेश जान पाउँछौँ होइन, देश देश घुम्न पाउँछौँ। उहाँहरूकै संस्थाहरूले नै हामीलाई सम्मान दिएर मेरो घरभरि प्रमाणपत्र छ, तर त्यो प्रमाणपत्रले के गर्छ भाइ, भोलि हामी विदेश जाने हो भने। सिंहदरबारभित्र रेडियो नेपाल छ, रेडियो नेपालमा म उत्कृष्ट गायिका छु, तर त्यो गेटमा कसको हैसियतले जान सकिन्न, केही पनि छैन प्रमाण। रेडियो नेपालले दिएको छ। रेडियो नेपाल पनि एउटा समिति हो, एउटा हामी जस्तै जनताको समिति हो, त्यसरी दिइराखेको छ, तर चिन्दैन हामीलाई त्यो गेटमा। के छ प्रमाण? केही पनि छैन।
भने संस्था व्यक्तिगत छन्, खासै त्यस्तो।
स्वयं बिरामी हुनुहुन्छ बिन्दु, अब तपाईँलाई यस्तो समस्या छ होइन, तपाईँसँग आफ्नो मान्छे जो जीवनको एउटा भनौँ न एउटा छुट्टै अङ्ग भन्न खोजेको आफूसँगै सहयात्रा गर्ने मान्छे छैन तपाईँको साथमा है, तपाईँलाई यस्तो अवस्थामा दुवै मृगौला फेल भएर मृत्युसँग खेलिरहेको जुधिरहेको अवस्था भनौँ न, त्यस्तो अवस्थामा हुनुहुन्छ नि, कसरी आफूले कसरी अहिले आफू आफै बिरामी हुनुहुन्छ, बच्चा पनि छन्, कसरी हेर्नु भएको छ बच्चाहरूलाई, कसरी हेर्नु भएको छ आफ्नो स्वास्थ्य अवस्थालाई, कसरी हेर्नु भएको छ? गाह्रो होला।
सायद म पहिला पनि मैले सङ्घर्ष गर्थिनँ र पहिला पनि म अरूकै घर परिवारको श्रीमानसँग हुर्किन्थेँ भने चाहिँ म यो अवस्थामा आएपछि अहिले म बाँच्ने कुनै अवसर थिएन। म पहिला पनि मैले सङ्घर्ष गर्दै आएको हो। 14 वर्षमा बिहे गरिदिएको बुवाले। मैले छोराहरूलाई मैले पालेँ। मेरो श्रीमान जाने बेला म 24 वर्षको थिएँ, छोरा 1.5 वर्षको थियो, सानो छोरा। त्यति बेला मैले छोराहरूलाई अब किन सबैले भन्थे मलाई डिभोर्स गर, किन बस्नु पर्यो सँगै, किन छोराहरू पाल्नु पर्यो, छोराहरूलाई छोडिदिए गए पनि हुन्छ, यस्तो उमेर किन खेर फाल्ने भन्दै थिए सबैले। मैले ठिकै छ, अब बाउले छोडे पनि मैले छोराहरूलाई मैले अब जन्म दिएँ, जन्म दिइसकेपछि मैले यस्तो पाप गर्दिनँ, म जसरी पनि पाल्छु भनेर मैले सानोतिनो काम गर्दै, कसैको ढ्यारी मजदुरी गर्दै, केही गर्दै मैले छोराहरूलाई पाल्दै आएँ आजसम्म। अब केही कुरा मैले सङ्घर्ष त भोगिसकेको थिएँ, तर मैले सहन सक्ने सङ्घर्ष त गरेँ, भोग्न सक्ने त मैले भोगिसकेको थिएँ। अब अहिले आयो त्यति मात्रै थियो भने चाहिँ मैले भोग्थेँ। मैले अहिलेसम्म मैले कसैलाई मेरो व्यथा यस्तो छ भनेर मैले कसैलाई भनेकै थिइनँ। श्रीमान कहाँ हुनुहुन्छ भनेर कसैले सोध्ने बेला मेरो श्रीमान विदेश हुनुहुन्छ भन्थे, छोराहरूले बाउ कहाँ छन् भन्ने बेला छोराहरूले विदेश भन्थे। त्यहाँ त्यसपछि मैले त्यति गरिसकेपछि मैले आजसम्म मैले ढाँटछोप गरेँ यत्रो वर्षसम्म। अहिले 12-15 वर्षसम्म मैले धेरै कुरा ढाँटेँ, आफ्नो लागि लुकाएँ, धेरै कुरा लुकाएँ। त्यही कुरा लुकाएको नै अहिले मैले प्रतिफल भोग्दैछु। यदि त्यति बेला म बाहिर यसरी बाहिर आउँथेँ भने चाहिँ मेरो अहिले म यो अवस्थामा आउँथिनँ होला, उति बेलै आउँथिनँ होला। अब त्यो मैले लुकाउँदै लुकाउँदै गएँ, लुकाइसकेपछि अहिले म यो अवस्थामा आइपुगेँ।
अहिले स्वास्थ्य अवस्था यस्तो छ, स्थिति यस्तो छ है, अब बुवाले लिएर हिँड्नु भएको छ, हामीले देख्दा बुवा अलिक भनौँ न नजिक हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
एउटा मिडियाकर्मी साथीको सहयोगबाट यसरी आज तपाईँले आफ्नो दुःखलाई चाहिँ सबै सामु पुर्याउँदै हुनुहुन्छ। अघि नै हामी प्रोग्रामभरि हेर्दाखेरि तपाईँ एकदमै मलिन, एकदम सिरियस भइरहनु भएको थियो, किनभने आफ्नो स्वास्थ्य अवस्था ठिक नभइसकेपछि सायद तपाईँका पनि धेरै चाहना होइन, धेरै सपनाहरू थिए होलान्, तर त्यो पुरा हुन।
हजुर हजुर।
यति बेला आजको कार्यक्रमका विशिष्ट अतिथि, बहुचर्चित बहुलोकप्रिय गायक सर्जक जो अमेरिकामा हुनुहुन्छ पछिल्लो समयमा, अहिले नेपालमा यति बेला संयोगले आउनु भएको छ, भगवान भण्डारीज्यूले अघि पनि उद्घोष गरिसक्नु भएको थियो, 5000 मेरो तर्फबाट सहयोग गर्छु बहिनीलाई भनेर यो सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ रु 5000। हजुरहरूले पनि ताली बजाइदिनु होला।
धन्यवाद। मैले सकेसम्म त अझै धेरै दिने इच्छा थियो, तर मैले अहिले जति पनि ठाउँमा डुल्दै हिँडेको छु, साथीभाइसँग भेटघाट गर्दै, उहाँ जस्तै समस्यामा धेरै अरूसँग पनि भेटघाट भएको छ मेरो, र त्यो भेट गर्ने क्रममा मैले उहाँहरूलाई पनि केही सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले धेरैजनालाई सहयोग गर्दा गर्दै मसँग चाहिँ त्यति धेरै रकम छैन। सकेँ भने मैले उहाँ गएर पनि फेरि साथीभाइसँग जम्मा गरेर म आफैले पनि अरू रकम पठाउने प्रयास गर्नेछु। त्यति भन्दै म सम्पूर्ण पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट र सबैको तर्फबाट हार्दिक धन्यवाद। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
www.fewatimes.com.